होइन, फेरि इलेक्सन आउँछ भने त्यही मान्छेहरू प्रधानमन्त्री बन्छ, त्यही फेरि।
हो, त्यसको लागि त व्यवस्था परिवर्तन गर्नुको लागि त हामी
अनि त्यो बालेन छ नि, आउँछ नि बालेन, अब त्यो गर्छ नि केही न केही।
हो।
राजा यदि आयो अनि फेरि त्यो जनतालाई पहिला जस्तै नै व्यवहार गर्न थाल्यो भने फेरि त्यति बेला तपाईँहरू के गर्नुहुन्छ?
त्यतिखेर राजाले गर्नु भएको थिएन नि त। राजाले नै त्यो व्यवहार गर्नुभएको छ त छैन नि। राजदरबारमा गएर एकचोटि आफूले नै त्यहाँ गएर अवलोकन गर्दा नै थाहा हुन्छ कि उहाँले जिल्लाहरू, उहाँको जुन जुन स्थान छ, जुन जुन जिल्ला छ, जिल्ला नै ओगटेर राख्नु भएको छ।
कमसेकम राजा हुँदाखेरि त हामीले यति दुःख पाएको थिएनौँ नि त, थियौँ त।
अहिले
हाम्रो दाजुभाइ सबैजनाले यही देशमा काम पाएको थियौँ, विदेश जानुभएको थिएन सबै। अब यता हेर्नुहोस् ताकि हाम्रो आमा बाउ हाम्रो दाजुभाइ भन्नुभएको छैन, हो किन? न विदेश त जानुहुन्छ, न लास आउँछ, न मरेर आउनुहुन्छ, न बाँचेर आउनुहुन्छ। कति समस्या छ भन्नुहोस् त एकचोटि।
त नेपालमा भनेको रोजगार मात्रै, रोजगार छैन भन्ने कुरा छैन नि। नेपालमा त रोजगार छ, तर अब त्यसलाई बढावा दिनु पर्यो, अब नयाँ मान्छे ल्याउनु पर्यो, तर सिस्टम चेन्ज गर्नु यो मलाई राम्रो लागेन यो कुरा हो।
सिस्टम चाहिँ
उहाँलाई त राम्रो लागेन भन्नुभयो।
मतलब यो सिस्टमै चेन्ज, मतलब 11मा
कतिमा पढ्दै हुनुहुन्छ तपाईँ अहिले? 11मा।
अनि विदेश जाने प्लानमा हुनुहुन्छ होला।
अनि के भाइलाई चाहिँ के विदेश जाँदा चाहिँ हजुरको समस्याको समाधान हुने हो त?
होइन, विदेश जाने
हो त?
होइन, छैन,
विदेश जानु मन छ त आफ्नो मम्मी बाबालाई, आफ्नो घर फ्यामिलीलाई छोडेर बाहिर जानु मन छ त?
अनि नेपालमा रोजगार कहाँ छ त?
होइन।
नत्र यत्र युवाहरू किन बाटो सडकमा हिँड्नु भएको छ त?
तपाईँ 11 12 कक्षा पढिसकेपछि के गर्न चाहनुहुन्छ, के गर्ने सोच?
म नेपालमै बसेर एमबिबिएस गर्न चाहन्छु।
एमबिबिएस पढ्दै हुनुहुन्छ।
हजुर।
उहाँले भनिरहनु भएको छ त रोजगार छ त यही देशमा, तपाईँहरू भ्रम छरिरहनु भएको छ त।
होइन, हन्ड्रेडमा 100%मा त हुनु नि त।
अनि यत्रो जनताहरू, यत्रो युवाहरू चाहिँ किन हिँड्नुहुन्छ त?
उहाँ एक पर्सनले भनेर हुँदैन नि त। प्रत्येक मान्छेको, प्रत्येक हाम्रो भनौँ दाजुभाइ दिदीबहिनीहरूको प्रत्येकको चाहना चाहिँ विदेश जाने, नेपालमा केही पनि नै छैन भन्ने उहाँहरूको।
त्यस्तो छ, युवाहरू विदेश जान चाहन्छन्,
अब चाहना भनेको अब सबजना यो गइरहेको छ हुरुहुरुमा, सबको ताल त्यही छ नि, सबजना अब के गरौँ के गरौँ कोही कोही सोच्दै सोच्दैन, त्यसैले सबजना आफ्नो तालमा हिँडिरहेको छ। यदि कसैले मतलब यो पर्दा यो
तर राजा हुँदा त त्यस्तो थिएन नि भाइ, होइन?
मतलब
राजा हुँदा त सबैको सोच के गर्नुपर्छ, नेपालमा बसेर केही गर्नुपर्छ भन्ने उहाँहरूको सोचाइ थियो नि त।
त्यस्तो थियो।
त्यति बेला त त्यस्तो थिएन त, त्यति बेला त हाम्रो देशमा कृषि थियो त, अनि कृषिमा धेरैजना
अनि राजा हुँदा
अहिले छ
अनि आज
कृषि थियो, अहिले अनि कसले गर्यो त भाइ?
त
होइन, मतलब हाम्रो देशमा यदि यो प्रधानमन्त्रीहरू चेन्ज भएपछि नयाँ नयाँ युवा प्रधानमन्त्री आएपछि हामीहरू पनि हल्का
युवा प्रधानमन्त्री आउनको लागि
जस्तो युवा प्रधानमन्त्री भन्नाले को आयो भने चाहिँ देश बन्छ जस्तो लाग्छ?
अब मान्छे यो आएन, त्यो बालेन छ नि, आउँछ नि बालेन, अब त्यो गर्छ नि केही न केही।
हो, उहाँको पनि हामी सपोर्टेड हो।
होइन, काठमाडौँ
राम्रो कामको लागि त सधैँभरि हामी सपोर्टै भन्छौँ। तर
होइन, हामी त्यो मैले त्यो भन्न खोजेको होइन कि।
अब भन्नु न एकछिन।
यता हेर्नुहोस्, घरमा छ नि, घरमा बाबा मम्मी हुँदाखेरिको घर र बिना बाउको बाबा मम्मी नहुँदाको घर कस्तो हुन्छ भने चाहिँ अहिले तपाईँ पढिरहनु भएको छ नि, बाबा
हजुर
यदि बाबा हुनुहुन्न थियो भने हजुरले कसरी पढ्नुहुन्थ्यो, कसरी म यो गर्छु भनेर आँट आउँथ्यो?
मम्मीको then हो किन? अनि
होइन, भनेको अहिले देशको बाबा आमा छैन भने तपाईँहरू खोज्नु भन्नु भइरहेको छ क्या, तर त्यस्तो कुरा छैन।
हामी त आमा बाउ बिनाको सन्तान भएको छौँ त।
तपाईँले चाहिँ कसरी बुझिरहनु भएको छ राज संस्थाको बारेमा? तपाईँलाई के थाहा छ ठ्याक्कै बताइदिनु।
त छैन राजनीतिमा, मतलब म त्यतिकै मलाई अहिले सोध्न मन लाग्यो प्रश्न त म सोधिदिएँ। त त्यस्तो राजतन्त्रहरू यो राजनीतिबारे मलाई त्यति बढी थाहा छैन, तर यो एकबाएकै यो पुरा सिस्टमै चेन्ज गर्नुमा धेरै फरक पर्छ, देशलाई धेरै हल्का फरक पर्छ।
अनि कसरी गर्ने त सिस्टम चेन्ज चाहिँ?
होइन, मतलब भोट दिएर अब त्यही फेरि अब
के यिनै पार्टीका व्यक्तिहरूले गर्दा नि सिस्टम चेन्ज हुन्छ त? योभन्दा कति सिस्टम चेन्ज हुने, कति दुःख पाउने
हेर्नु, अब फेरि त्यो आउँछ नि, होइन, फेरि इलेक्सन आउँछ भने त्यही मान्छेहरू प्रधानमन्त्री बन्छ, त्यही फेरि।
हो। त्यसको लागि त व्यवस्था परिवर्तन गर्नुको लागि त हामी एकजुट भएको छौँ त।
उहाँले भन्नुभयो। अब ठ्याक्कै प्रश्नमा आउँदाखेरि जस्तो तपाईँहरूको पार्टी पनि संसदीय व्यवस्था अन्तर्गतै छ, चुनावमा भाग लिइरहेको अवस्था छ। उहाँले युवाले भनिरहनु भएको छ, विद्यार्थीले भनिरहनु भएको छ नि, चुनावमा भाग लिएर त फेरि पनि मन्त्री प्रधानमन्त्री बन्ने त यिनै दलहरू हुन्, अनि कसरी चाहिँ तपाईँहरू परिवर्तन भनिरहनु भएको छ, व्यवस्था परिवर्तन?
हामी चाहिँ 84को चुनाव नै हुन नदिने उद्देश्यमा छौँ हामी चाहिँ। विशेष
84मा राष्ट्रिय प्रजातन्त्र पार्टी भाग लिँदैन।
नलिने, हामी चाहिँ 84को नै के अरे चुनाव नै नहुने, गर्नै नदिने भन्ने उद्देश्यमा छौँ।
अनि भने राजा आउँछ भने कसले को बन्छ राजा, को आउँछ राजा?
ज्ञानेन्द्र राजा आउँदै हुनुहुन्छ, एकछिन बस्नु न, को आउँछ होइन, आउँदै हुनुहुन्छ।
को आउँदै हुनुहुन्छ भन्नुभयो? हामी के को लागि यहाँ बसिरहेछौँ त? ज्ञानेन्द्र राजाको लागि बसिरहेछौँ,
ए आउँदै हुनुहुन्छ?
आज ललितपुरमा चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहको भ्रमण छ,
स्वागतको लागि। हजुर,
ए मलाई
धार्मिक।
जुन हजुरको युवाप्रति यस्तो भ्रम फैलाएको छ नि, त्यो चाहिँ अलिकति ध्यान खुलोस् भन्न चाहन्छु म चाहिँ, होइन?
अहिले नयाँ कुरा थाहा पाएँ। हजुर हजुर,
के सुख पाउनु भएको छ त?
मलाई त अब थोरै अब 12 पढेपछि अब जान्छु अलि हल्का, अहिलेसम्म त केही त्यस्तो भएको थिएन, अब फ्युचरमा के हुन्छ त्यो ठेकान छैन नि, त्यो त थाहा छैन नि। अब तपाईँहरू एक्सपिरियन्सफुल आदमी हुनुहुन्छ, भोगेको मान्छे हुनुहुन्छ, अब तपाईँहरू।
नेपालमा रोजगार छ, तपाईँहरूले चाहनु भएन भन्नु चाहिँ गलत हो भन्ने लाग्छ मलाई। एयरपोर्टमा गएर एकछिन हेरिदिनुहोस् होइन, तपाईँ जस्तै 12 पास गरेका, 11 पास गरेकाले त्यहाँ देश छोड्न बाध्य छन्।
जस्तै यहाँहरूसँग हामी कुराकानी गर्दै थियौँ, उहाँ विद्यार्थी, एकजना विद्यार्थीले हेर्नुहोस् त कति गम्भीर प्रश्न उठाउनु भयो, तपाईँहरू राजा बिना केही हुँदैन भनिरहनु भएको छ। उहाँ राजा होइन नि, राजै चाहिन्छ भन्ने छैन। देश विकासको लागि एउटा बलियो पात्र, राम्रो पात्र बालेन शाह जस्तो भयो भने चाहिँ देश विकास बन्छ हुन्छ भनिरहनु भएको छ नि उहाँले तपाईँहरूकै अगाडि।
राजै चाहिन्छ भन्दा पनि एउटा राज संस्था, विभिन्न देशहरूले पनि राजालाई आफ्नो संस्थामा राख्नु भएको छ। हामीले पनि राज संस्था चाहिन्छ, राजै आएर राजाले नै गर्नुपर्छ भन्ने छैन भनेका छौँ हामीले। एउटा राज संस्था राजाको स्थान पनि दिनुहोस् भन्न खोजेका छौँ क्या हामीले।
विभिन्न प्रदेश भनौँ न, सबैलाई तलब भत्ता दिनुको साटो त एउटै राजाले मात्र गर्नुभयो भने त कमसेकम देश त लुटिँदैन थियो नि। हामी हिन्दू पऱ्यौँ होइन, हिन्दू राष्ट्रमा जन्मेको पऱ्यौँ नि त, एक हिसाबले हिन्दू राष्ट्र होइन। अनि अर्को हिसाबले चाहिँ अब यत्रो देशमा यति धेरै अब भनौँ देशै लुटिसके हो कि भने त्यसको लागि पनि राजा चाहियो।
कसले लुट्यो देश?
विपक्षीवादीहरूले अब यत्रो जुट मिलहरू थियो, विभिन्न कारखानाहरू थियो नि, सबै केही नै छैन नि त। सबै जनताहरू विदेशी जान बाध्य भएको छ।
विदेशीलाई बेचिरहेछ।
अब नेपालमा केही नै हुँदैन भने, जस्तै कि मेरो बच्चा पनि अहिले 10 वर्षको छ नि, उसले भनिरहेको छ मम्मी म त 12 पास गरेपछि विदेश जाने हो। अहिलेको प्रत्येक बच्चाहरूको चाहिँ सोचाइमा आइसकेको छ कि विदेश जाने, पढ्ने विदेश जाने, यहाँ केही पनि छैन। त्यति बालखाला चाहिँ त्यस्तो छ भने तपाईँ हामी जस्तो मान्छेलाई कस्तो हुँदो होला भनेछन्। त्यही भएर पनि राजा चाहिन्छ।
ए
राजा फर्काउने भनेको चाहिँ हामी जनताले नै हो। जनता
जनताले चाहेका छन् त राजा फर्काउनको लागि।
छन्, चाहेका छन्, तर
जनताले त आफ्नो समस्या समाधान होस्, दैनिकी कसरी निर्वाह गर्ने त्यतातर्फ ध्यान छ नि त जनताको।
होइन। त्यो भनेको कस्तो भनेको एउटा सोच्ने त्यो भनेको चाहिँ कस्तो भने अब एमाले काङ्ग्रेस हुन्छ नि, एउटा गठबन्धन भनेर एउटा पार्टीलाई ओकटेर राख्ने व्यक्तिहरूले चाहिँ त्यो खोजेको छ। तर स्वतन्त्र जनताहरूले चाहिँ राजा नै चाहिन्छ। हिजोको कल कारखानाहरू खुलाउनु पर्यो, नेपालमा स्वरोजगार गराउनु पर्यो, पहिला राजाको पालामा के थियो त्यो हुनु पर्यो भन्ने माग चाहिँ जनताहरूको छ। तर बोल्न सकिरहनु भएको छैन, आवाज निकालिसक्नु भएको छैन, होइन, अगाडि बढ्न सक्नु भएको छैन। अब त्यो चाहिँ अब के छ भित्र होइन, उहाँहरूको मनमा त्यो थाहा छैन हामीलाई। तर हामी चाहिँ अब राजा चाहिन्छ नै भनेर अगाडि बढिरहेछौँ।